हाल्यो गाडी कुम्न ल्याएको त हो। फेरि गाडी तान्न पर्ने भयो। यस्तो ल हामी चाहिँ अब पिकनिकतिर जाने भनेर कुखुरा समात्न थालेको, तर कुखुरालाई थाहा भयो अरे। हो यहाँ पस हो त्यहाँ सब कुखुरा खोज्दै बल्ल कुखुरा भेट्यो। अब जाने पिकनिक। ठुल्यानी घाँस जानुहुन्छ के बस्नुहुन्छ? ल सालीको पछि पछि भिनाजु कहाँ हिँडेको थाहा छैन। कहाँ हिँडेको भन्छु? ए आगो जलाउन जल्छ। This is अचानो, जङ्गली अचानो। यसमा अब कुखुरो ठ्याङ ठ्याङ पारिन्। सोल्टिनाले भन्न चाहिँ नआउने, चारजनाको जग्गा ओकटेर आइन् साँच्चै भन्दा नि।
ओके, जे पाए त्यही नबोल्नु।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ विष्णु गौतम मेघालयबाट। अहिले गौतम भाइ भन्ने च्यानल हेर्दै हुनुहुन्छ हजुरहरूले। बिहानको ट्याक्क बज्यो 7। अहिले दुध पुऱ्याउन आएको थिएँ म। दुध पुरा अब यो मिसिन लिएर आएको थिएँ अस्ति मागेर, यो मिसिन पुऱ्याउनु जान पऱ्यो। आजको दिन कहाँ यहाँबाट सुरुवात हुँदैछ। सबैजनाले हेर्नु अनि लाइक र कमेन्ट सुरुमै गरिहाल्नु। आएर आज पिकनिक जान छ फेरि। पिकनिक कहाँ जाने कता जाने भनेर अलिक पछि बताउँला। हाम्रो खोलातिर छ। अस्ति हामी उता गएको थियौँ कि उम्सिनिङतिर उता गएको थियौँ, अनि त्यहाँ नुहाएको अनि एक सय एक सय रुपियाँ तिरेर स्विमिङ गरेको, पुरा ज्यान चिलाएर मेरो घाउै निक्लेछ ज्यानैभरि। त्यही भएर अब आफ्नै नेचुरल खोलामा आज पौडी खेल्ने भनेर जाने भनेर अनि पिकनिक पनि खाने त्यतै जाने भनेर अहिले प्लान छ एकछिनमा। नक्लो आइपुग्यो। नक्लो आएर यहाँ चिपले चिया खिलाउँछु भन्छ। चिया खिलाउ साललाई पनि आइपुग्नु उप्लिङबाट दुध लिएर यहाँसम्म आउनुहुन्छ साललाई। यहीँ आउनुहुन्छ हजुर दुध लिएर सधैँ? पालो हजुरको अहिले?
अहिले 10-10 दिन।
10-10 दिन पालो भयो?
म 10, सानो भाइ 10।
ए सबैको 10-10 दिन।
10, तिनवटा गाडी होला। 10।
जिप्पाट बनाइदियो हँ? दुध बलाङ पर्छ न। ल चिया खाम, रातो चिया। सुन कटट। ल चिया खाइयो अब लाखा पाखा सबै। ल सालै ल है ल जानु। ल के भयो के भयो के भयो? कहाँ हाल्यो गाडी? कुम्न ल्याएको त हो पलाटले। छ्याक्कले तो सिँगाएर कोही वान ल्याएको नै है, फिसियार ल्याएको नै त। आकुलै फेरि पनि लु ल्याएको खाना खुलुङ ल्या। जहिले आउँदा यस्तै गरिदिनु होला, गाडी हालेको हाले। अस्ति एउटाले यहाँ आएर हाल्यो गाडी, आज फेरि एउटाले मलखालभित्र हालेछ। सानो फेसिबेट लातान र लाजमी र अब तान्न भाइ। अब फेरि गाडी तान्न पर्ने भयो। यस्तो आपत तानेर पो आउने हो कि होइन फेरि। आउन। ल गाडी त निकाल्दे। ल तँलाई बिटुलाई मिठी ल ले जाम लिएर पहिला जाम जाम राख। अँ लिएर सक्छ। ल हाल त्यहाँ जाम राख। अहिले खोलामा नि रोक्न पहिला जाम राख्दैन बिटुलाई। बिटुले जाम राख्छ अरे क्या आफै। गुड जानेछ बिटु। ल भयो अब ल ल पहिला त चिया त खाएर आएको भए पनि यसो हातमुख धुन पऱ्यो, त्यसपछि विचार गर्ने कहाँ जाने भनेर। जानु त खोलातिर जाने भनेको आज यस्तो घाम छ, हेर मैले एकछिनमा कस्तो हुन्छ। ल हामी चाहिँ अब पिकनिकतिर जाने भनेर कुखुरा समात्न थालेको, तर कुखुरालाई थाहा भयो अरे। कुखुरा पिकनिकमा लान्छन् भनेर जानै मान्दैन। अरू उफ्रिन्छन् कुखुरामा पिकनिकमा जाने भनेर कुखुरो मान्दैन पिकनिक जान। किन हो किन हो? अब के गर्ने?
कुन्नि त
जुन भेटिन्छ त्यही हिर्काउने अब।
हजुर एउटै त छ, सदा नि छैन।
ऊ डोको बोकेर आयो बिट्टु।
आउनु तर ऊ हेरेर बसेको उहाँबाट।
खै समात्ने दुगुरेर खै।
समात्छ त्यत्रो हाल्न।
खै कहाँ छ कहाँ? त्यो ठुलो बाले। ए च्याप्पै समातिदिन्छु मैले। हो यहाँ पस हो त्यहाँ। देखेछ? ऊ त काँटा ल्याएको त यहाँ। ल म नि त्यहीँ बस, छेउमै बस, छेउमै बस, म निकालिदिन्छु। पछि कुखुरा भेट्यो। एक घन्टा भयो होला दुगुरेको, बल्ल कुखुरा भेट्यो। अब जाने पिकनिक।
होइन मजाले समात्नु। हाल्ने होइन त्यहाँभित्र। बाँध्नुपर्छ।
ल हामी चाहिँ पिकनिक पनि उता घाँस पेलेर आउने टेलर पनि लिएर हिँड्यौँ, पिकनिक पनि खाने भाले हालियो। जाने चाहिँ करण छ, बिट्टु, आशिष, पिकनिक खाने घाँस काट्ने ठुलियामा बाबा, कमली, अझै तिन चारजना जान्छन्, उम्लोकोटतिर पनि जान्छन्। ल झर झर नजाने भयो झर। अहिले देखाउँला, अहिले नयाँ नयाँ मान्छे पनि जान्छन् उम्लोकोटतिर। ल अझ हाम्रो सोल्टिनहरू पनि आएको थियो अरे, सोल्टिनहरू पनि जानुहुन्छ। पहिला यहाँबाट हिँडेको अहिले फिलहाल भयो। के छ बिट्टु त्यसमा के छ? ल आज पनि ड्युटी लाग्यो सालीलाई लिन। आज साली मात्रै आएन, सोल्टिना नि आइछिन आज। छिटो आ छिटो। अब भिनाजु नि आउनु रहेछ, तिनजना यताबाट, तिनजना यहाँ, 1 2 3 4 5 6 7 8 9 10 11 जना भइरहेछ। बल्ल बल्ल जम्मा गरेको यही पनि। हामी त पुरै खानदानमा गएपछि त एउटा दुइटा हिँड्दैन हामी हिँडेपछि त। तिम्रो दिदी बहिनी जस्तो देखेछौ है।
नमस्ते।
सन्चौ नि?
सन्चै छु। हजुर? हामीलाई खै त नमस्ते बा, हामीलाई त नमस्ते पनि नगर्ने। आमा शान्तिनो मान्छे अनि।
ल ल ल बस बस बस। ल पिकनिक खाने घाँस काट्ने ठाउँमा आइपुग्यो हामी। पिकनिक खाने भनेको यही खोलामा हो। खोला त ठुलो रहेछ फेरि, पहिला ठुलो थियो, अहिले गर्दा गर्दा सानो भयो। कुखुरा पोल्दा पोल्दै सानो भएको। यिनीहरू घाँस काट्न जान्छन्, कोही कुखुरा बनाउने, कोही झरे घाँस काट्ने मान्छे झऱ्यो। ल ल ल ल ल ल ल चलो घाँस काट्न चलो। ए यिनीहरूले बनाइहाल्छ नि कुखुरा त, तिनजना छन्, मन्जु, रूपा, सोल्टिना।
तपाईँहरू घाँस काट्नु।
हामी घाँस काटिहाल्छौँ नि। सोल्टिनाले जाने छ भने कुखुरा बनाउन।
मन्जुले पनि जानिस् त।
फेरि मासु फालेर आन्द्रा आन्द्रा पकाउला नि, मासु फालेर आन्द्रा आन्द्रा पकाउला नि। ल झर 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 त कुखुरा पनि झर। ठुलिया नि घाँस जानुहुन्छ के बस्नुहुन्छ?
बस्नु बस्नु यहाँ कुखुरा बनाउनु।
सबै कुखुरा बनाउने किन?
कसैले पखेटा बनाउने।
दुईजना भयो हुन्छ, दुईजना तिनजना सोल्टिना भयो, रूपा नि जाऊ। सबजना जाने घाँस काट्न, खालि म, मन्जु, सोल्टिना बस्ने तिनजना कुखुरा बनाउन।
फर्काउनुहुन्छ होला नि त।
ल ल यहीँ बस्छ।
पानी खेल्छ
पानी खेल्यो भने त मैले दाउरा ठटाइहाल्छु नि।
पानी खेल्दैनस् नि?
जा जा अरू जा, अहिले लिएर आउँछु म गाडीमा।
मिठाई यहाँ।
त्यस्तो दाउरा हुन्छ? चुलो यहाँ बनाउनु न पारी
यही बनाउने शीतलमा।
हुन्छ, यो चुल्हाले हुन्न नि यस्तोले त। ल हामी चाहिँ अब पोस्टिङ भयौँ यहाँबाट, दाउरा साउरा बोकेर अर्को ठाउँमा। ल हो सोल्टिना, ल सालीको पछि पछि भिनाजु कहाँ हिँडेको थाहा छैन। कहाँ हिँडेको मन्जु? ए आगो जलाउन? कहाँ हो जलाउने? यहाँ हो। ए यहाँ छ चुलो, यो पुरा अलरेडी बनेको चुलो छ यहाँ, अब यसैमा पकाउने हो। ल ल भयो ल।
जल्छ नि दाउरा हाल्छु।
उहाँ छ मासु उता।
फेर्नु दाउरा त हाल्नु।
होइन पहिला जलाउँ न यतिकै, अनि दाउरा हाल्नु न मासु। ऊ अलिक टाढा गरेर फेरि झ्याप्पै पकाउला। होइन त्यस्तो डराउनु पर्दैन, खै भनेको मात्रै हो। ओ जल्दा त नजल्दो रहेछ। जल्छ। ल आगो फुकेर पानी त बसाल्छौँ कुखुरा भुत्लाउन।
Please stay. Oh, please stay. I promise I got you. Oh.
This is अचानो, जङ्गली अचानो। यसमा अब कुखुरा ठ्याङ ठ्याङ पारिन्छ।
ल मैले मासु सासु काट्दिएँ, अब यिनीहरूले पकाउँछन्, भात पाकिसक्यो, यिनीहरू पकाउँछन्, म घाँस खान जान्छु, एकछिन घाँस पनि लिएर आउँछु। पकाएर भ्याउँछन् ट्याक्कै, म अन्जेछन् अनि खाम्ला भात। तिमीहरू पकाउँदै गर, म गराउँछु। कहाँ? ल हिँड। ल घाँस ल्याएर यहाँ राखियो, अब भात खान पऱ्यो, भात खान तयार। ल पस्का भात के खाइसक्यौ? हँ? ल ल पस्का नि त ल, कहीँ बसेर खाने त ल। के भयो, के गरेर भिजेको यो? यो ल ल ल ल भात खानु त ल। मासु पनि पाकेर अनि चढायो चढायो, भूत पेरेर रिसाउलान् फेरि, चढाउनु त त्यो मान्छेलाई पहिला दिन पऱ्यो, अरूले पछि खाने हो। सोल्टीलाई पनि दिइहाल्नु, पाहुनालाई अगाडि दिए।
म त अझै पाहुना जङ्गल।
मन्जुलाई पनि दिइहाल्नु, मन्जु पनि पाहुना।
सधैँको पाहुना म त अन्त।
अँ मन्जु त भात,
एक दुई दिन बिराए मात्रै।
मन्जु त धेरै त हाम्रै घर आउँदिन होला।
जता पनि मन्जु देखिन्छ।
अनि थाल पाइएन भने कोला पत्ता भनिदियो।
भात घोप्टायो।
ला खा खा के हुन्न।
टिप्पी खुर्सानी लिन।
सोल्टिना कस्तो
आफूले पकाएको
राम्रै छ होला नि?
आफूले पकाएको मिठो भएन भने त त्यही छ त्यो।
अलि चबाएर खा, अहिले कुखुरा दुगुर्ला फेरि।
अब धन्य भागेन कुखुरो।
बा घर थोरै मुस्किलले समातेको,
धन्य भागेन कुखुरो अघि।
थोरै मुस्किलले समातेको त कुखुरो बिहान यति मासु त घटो पनि होला आधुको त।
पकाउन भात खानु नपकाइकन कोही पनि।
झोला त डेक्चीमै हँसिरहेको छ। थाल नभए रूपा डेक्चीमै खाँदैछन् भात।
तपाईँलाई भात हालिदिने हो? खाइछिन भात, अब खान आँटेको। त्यत्रो भात।
भात अँ भयो, त्यत्रो भात अँ भयो। सोल्टिनालाई भन्दा नि यी सोल्टिना हुन्थ्यो डेक्चीमा त बल्ल अलि धेरै खान्थ्यो नि त।
यो के दिने?
खाना खाएर त भ्याइयो, अब चाहिँ घर चाहिँ जाने हो। 4:30 भइसक्यो, घर पुग्दा 5:30 हुन्छ, ट्याक्कै दान दिने भन्छ घर पुग्दाखेरि। त्यो दाउ धोएको कि त्यसरी काटेको? ल धो भाँडा छिटो चो चो पनि चो जाने अब ढिलो भयो। बिट्टो त्यो खाएर आइयो, हामी जान्छौँ है घर, छिटो खानु त।
आफै जान्छ नबोक्ने।
जाऊँ अब भयो भ्याइयो। एउटा कुखुरा नि खिलिप्पै पारियो, त्यत्रो भाले खिलिप बनायो कि
खाइयो पुरै। मान्छे पनि त भाले खाने जस्तै छु नि त, त्यही भएर पुरै भाले खाइदिएको।
मान्छे नि भाले खाने जस्तो लिएर आएको थिएँ मैले, त्यो खिलिप बनाएँ, पुच्छर पनि राखेनन्। अहिले त पुच्छर धेरै भएको थियो, पुच्छर मन्जुले खाइन्। ल उत्र्यो मन्जु सर। खै कति रह्यो मासु? ए यो अर्कोचोटि बाउ छोरालाई पिकनिक, बाउ छोरालाई पिकनिक हुन्छ अब।
मलाई पुग्छ मलाई।
ल बस बस। यिनी अड्चिने अड्चिने नि यहाँबाट ढेकालो ढेकालो अड्छौ। आम्मा करण त चाँडो हुन्छ करण भयो नि, रेडी? ल जाऊँ। रातो भाले खिलिप बनायो हेर्नुले,
मेरो हो, मेरो खासमा
मलाई पो टेन्सन पऱ्यो, बेचेको 1000 जान्थ्यो होला। गाह्रो।
जान्थ्यो जान्थ्यो साँच्चै जान्थ्यो।
त्यो कुइनो हटाउ त तिम्रो, कस्तो कुइनो नि चुचो।
मेरो भाले। झन् उर्मिलाकोले लागेको म थरै परेको सिधा छ। थरै भन्छ, थरै भन्छ।
ल हाम्रो घरका पार्टी यही झर्छन्, म चाहिँ यिनीहरूलाई पुऱ्याउन जान्छु।
बा झर्ने कि होइन?
झर्नु यो झर्दैन, यो गाडी कहाँ
यो कहाँ झर्छ छोड्छ
जान्छ
उम्लाकोटको बाटो उम्लाकोटमा नि आइयो। अब दाजु नझर्नु है, हाम्रो सोल्टिनाले भन्न चाहिँ नआउने, चारजनाको जग्गा ओकटेर आइन् साँच्चै भन्दा नि।
ओके, जे पाए त्यही नबोल्नु।
हो के नि मिनाजु?
हो नि।
ऊ करणलाई हेरेर सोल्टिनालाई हेर्ने नि त बिचरा। हेर्न करण कति चाहिँ सानो देखियो करण। हामी दाजु नठगी भन्नु, कतिजना जग्गा ओकटेर आउनु?
यो कत्रो थियो भने
कतिजना? चारजना।
चारजना।
आफै नअटे कतै पनि अर्कालाई अझ चारजना।
चारजना। घाँस यहाँ झार्दिन पऱ्यो, बोकेर जान्छन् दुइटा मुठा दुइटा मुठा। हाम्रो सोल्टिनाले के भन्दैछन्, एउटा छोरी पाउने अरे, अनि बिट्टुसँग बिहा गरिदिने अरे, बिट्टुलाई ज्वाइँ बनाउने अरे।
ए नगर है, यो त जन्मिने बित्तिकै ज्वाइँ भएको नि।
अँ, यसलाई ज्वाइँ भन्ने बित्तिकै जन्मिने बित्तिकै ज्वाइँ भएको भन्ने बित्तिकै ज्वाइँ होइन। ल जा जा,
अबै अझ भारी पनि उठाउने एउटा मुठो भारी
ल ल म बोकाइदिन्छु ल। होइन एउटा मुठा भारी छ ल।
अचम्मै।
ल बस बस, केही बसेन, जति सकिन्छ त्यति लाने त हो नि। यहाँलाई उहाँ पो पुऱ्याउनु पर्छ नजिक हो, उहाँ पारियो घर। ल उसो रिसा लात्ता हिर्काइदियो भने घरै पुग्छ। ल बाई बाई, ल भोलि भेटौँ ल। सोल्टिना भोलि आउँछिन् घुम्नलाई अब। ल बिना ल जानु है, ल ल भेटौँ ल फेरि भोलितिर। के आउनु नि त अहिले, त्यतै त्यतै आउनु कमारतिर के हुन्छ र। ल बस्छ गोस्, यो पनि नयाँ मान्छे हाम्रो पाहुनै हो यो नि। ल अगाडि हो त्यतै बस्दै बस्दै। आज दुइटा काम एकैचोटि गरियो हामीले, पिकनिक पनि खाइयो अनि त्यसैमाथि घाँस पनि काटियो। पिकनिक मात्रै खान गयो भए घाँस कम्ती हुन्थ्यो, घाँस मात्रै काट्न गयो भए रमाइलो हुन्थेन, दुइटै गयो एकैचोटि। अब जाऊँ घरतिर। ल घाँस झारेर नि भ्याइयो, करणले नि काट्यो 7वटा मुठा, गर्नलाई सजिलो भएछ हो नि, गर्नलाई सजिलो भएछ, छोरो आएको छ नि त, 7-8 मुठा घाँस काटेर ल्याइदिन्छ। पुरै सकेनस् फेरि आउँछस्? ल जा। आज काम पनि भ्याइयो, अब चाहिँ खाना खान थालेको। बिट्टु छ पढ्दै, बिट्टु सी लेख्दैछ। ल लेख त बिट्टुहरू, सी लेख्दै देखाएको ल एउटा, ल सी लेखेर देखाइदियो।
यहाँ तल, यहाँ तल।
तल लेख, तल सी लेख। फेरि के अरे है, के हो त?
ल बी लेख, बी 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 लेख, ल बी।
अँ के हो?
बी लेख, बी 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 जानिन ल, बी बना।
बी बना भनेको आँखा बनाउँछु भन्दैछ। बी बना ल, ल ल ल बनाएर देखाइदियो नि त ल। अँ अरू अँ बी त जानेछ बिट्टुले, बी त बनाउँछ नि। ल ल आज ब्लग पनि यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।